यहाँ मैले एउटा एक्सपेरिमेन्ट गरेको थिएँ र यो मौरीहरू मरेर खसेका थिए हैन। त्यसपछि यी चाहिँ बिहान पख त्यसरी खसेका थिए। फेरि मैले यो मौरीलाई पानीमा भिजाएँ, किनकि यसको जुन आर्द्रता हुन्छ त्यो चाहिँ के हुन्छ भनेदेखि यसको सुकिसकेको हुन सक्छ र चिसोको कारणले गमारिएर त्यत्तिकै खसेका थिए। त्यसपछि फेरि मैले यिनलाई र जस्तो हाम्रो यहाँ मौरीको घार छ, मौरी उडिरहेका छन् र यसरी मौरी चिसोमा उडेर आउँदाखेरि खसिसकेको हुन्छ। र अब यो मौरीलाई मैले टिपेँ र टिपिसकेपछि अब मैले यसलाई यहाँ पानीले भिजाउँछु अनि यसलाई मैले फेरि घाममा छोडिदिन्छु। त्यसो गर्दाखेरि मौरी बाँचेर उडिरहेका छन्। र मौरी भर्खरै चाहिँ बिहान पख ताजा रूपमा मौरी भर्खरै घारबाट यसरी वरिपरि धेरै यसरी खसेर गमारिएर झरेका छन् भने हल्का पानीमा भिजाउनु पहिला, अनि घाममा सुकाइदिएपछि त्यो मौरी उड्छ। र जसरी अहिले यहाँ एउटा मौरी उड्नको लागि लगभग लगभग रेडी भइसकेको छ, यसको तागत अझै भुरिसकिएको छैन, अब एकछिनमा यो उड्छ। र यसको वरिपरि मैले पानी लगाउँदैछु, जुन यो मौरी छ हैन, यसलाई यसरी पानीले टच गराइसकेपछि अब यसलाई यसरी छोडिदिएपछि यसको जुन पानीको मात्रा हुन्छ त्यो मात्रा यसको भइरहेको छ र अर्को मौरी अब उड्नको लागि रेडी अवस्थामा छ। जब हामीले यसलाई मरो भनेर छोडिएको थियो भने त्यो उडेर गइसक्यो। र यसरी हामीले मौरीलाई पुनः फेरि बचाउन सकिन्छ। कहिलेकाहीँ धेरै मौरीहरू तपाईँको घार वरिपरि खसेका छन् भने मौरीहरूलाई यसरी नै तपाईँहरूले बचाउन सक्नुहुन्छ। अब यो मौरीको पालो पनि अब यसको पखेटा सबै सुकिसकेपछि यिनीहरू उड्छन्। अब एकछिनमा ती अब बाँचिसकेका छन्। त्यसरी मौरीहरू चिसोले मरेका हुन्छन् कुनै कारणवश, पानीमा सर भिजाइदिनु पहिला यसो, अनि घाममा सुकाइदिनु, ती मौरीहरू उड्छन्।